जस्तै मन्दिरमा हामीले घन्ट चम्मर खेलाए जस्तै भएर राजा रानी जस्तै बनाएर आज हामीले यो घरभित्र हामी ल्याउँदैछौँ।
तपाईँको पछौरा छैन? पछौरा चाहिन्छ।
ल्याउँदैछौँ। त्यसो हुनाले गर्दाखेरि
तपाईँको सर्ट निस्किँदैन होला है।
होइन हुन्छ, यो एउटै होइन, एउटै हुन्छ,
कहाँ अक्षता लिएको त हौ? चामल त ल्याउनु भनेको। यो त लगेर तपाईँको उसमा लाउने हो।
होइन होइन एउटै वर्गले हुन्छ।
दुना भए पनि हुन्छ, पछौरा भए पनि हुन्छ।
तपाईँ यहाँ बस्नुहोस् न। र हजुर घरमा, हजुरका घरमा लत्ता कपडा
राम्रो सम्हाल्नु ल। यो किनभने दिएको आशिष नपोखिएछ अरे। हुन त तपाईँले दिएको आशिषले कहाँ लाग्छ र है? हो कि होइन?
तपाईँ बोल्ने कि म बोल्नु?
तपाईँ बोल्नु न, किनभने दाजु हुनुहुन्छ होइन।
हजुरका घरमा लत्ता कपडा भइराख्नु अरे, दिल्ली अड्डा जहीँसुकैका पनि धन सम्पत्ति भइराख्नु अरे। अलिकति चामल चाहिँ दिनै पर्यो नि है।
आउँदैछ त्यही भएर
र हजुरका घरमा परेवा पङ्खी पनि भइराख्नु अरे, र वस्तु भाव पनि भइराख्नु अरे, खेती किसान पनि भइराख्नु अरे है। तपाईँहरूका लागि एउटा आशिष हामी दिँदैछौँ। र हिँड्दा ठेस नलागोस् अरे, नहुँदा केस नझरोस् अरे भन्छन्, केस त झरिहाल्छ नि है। र माता पिताहरूलाई पनि जस्तै तपाईँहरूका माता पिता हुनुहुन्थ्यो नि त, माता पिता भएका अनुसारले त यो कर्म छोरा बुहारी आज हामीले भित्रायौँ भनेर माता पिताहरू कति खुसी हुनुहुन्छ है। त्यस्तै खुसी भएर छोरा बुहारी भएर यो घर सधैँभरि उज्यालो भइराखोस्, राम्रो भइराखोस्, भगवान्ले रक्षा गरिराखुन् है। यहाँ दुईटा नम्बर। र हेर्नुहोस् हजुर, जस्तै हामी मन्दिरमा जान्थ्यौँ, यस्तै घन्ट चम्मर लिएर, यस्तै फुलमाला लिएर, जस्तै मन्दिर अथवा राखौँ हामी बुढा सबै जाउँ, अघि छिङथाङै जाउँ, उनीहरूलाई सम्झेर हामीले फुलमाला गरे जस्तै गरेर हामी कोशी सप्तकोशी तरेर पनि आयौँ नि है। त्यस्तै पानीको थोपो शीतल फुलको सँग हलुङ्गो गर्दै गर्दै यो घरमा लाली बाली घरभरि भइराख्नुन्, इष्टमित्रहरू भइराख्नुन्, धन सम्पत्ति भइराखोस्। दिल्ली अड्डा गएर पनि के अरे धन सम्पत्ति वरिपरि एउटा ढुङ्गा टिप्यो भने पनि त्यो धन सम्पत्ति हुन्छ अरे होइन। कि कसो हो, एउटा सिङको दाउरो टिप्यो भने पनि त्यो सम्पत्ति नै हुन्छ अरे।
दुईचोटि भयो, अब एकचोटि बाँकी।
भने हजुर भने आमा बुवालाई तपाईँहरूले, आमा बुवाले तपाईँहरूलाई कर्म पनि दिनुभयो, धर्म पनि दिनुभयो। यो आमा बुवालाई दिन भरि भगवान्ले आमा बुवालाई रक्षा गरिदिन्। तपाईँहरूका आइदिराले आमा बुवालाई हेर्नु देख्नु भएन। आमा बुवा थिएर त हामी भयौँ, आमा बुवा थिएन त हामी भएनौँ है। भनेपछि हजुर भने पूर्व गए पूर्वकै सम्पत्ति जहीँ जाउँ, एउटा सुनको भए पनि लिएर आउनु पर्यो। पश्चिम गए पनि एउटा ढुङ्गो लिएर आउन पाइयोस्, उत्तर गए पनि एउटा केही निशान्ता लिएर आउन पाइयोस्, दक्षिण गयो पनि लिएर आउनु पर्यो, रित्तो नआउनु अरे है।
ल ल, तिनपल्ट भयो। अब यो के गर्नु पर्यो भने तपाईँ राम्रो सम्हाल्नु।
पक्नु पक्नु म सकेको छैन, होइन सकेको छैन, होइन सकेको छैन।
यो लमाइ चौडाइ गर्नै हुँदैन, ढिलो हुन्छ।
र के भने यो घरमा परेवा पङ्खी उडिराख्नु, घर गृहमा गौशालामा रक्षा होस्, क्षमा होस्, वस्तु भाव पशु प्राणी चौपाई दोपाई सबै घरभरि होइराख्नु अरे। बालबालिकाहरूलाई पनि यो घरभरि हिँड्दाखेरि यसो हिँड्दाखेरि गुर्र कुद्ने खालका बालबालिका पनि हुनु अरे। यो फलानाको सन्तान मासे भन्नु नपरोस्, फैलिएर जाउँ अरे।
फैलिएर जाउँ अरे।
केरा गाँजेको छ गाँजिनु, दुबो मलाई, दुबो भनेको यहाँ छ नि त, दुबो मलाई जस्तो मौलाउनु, केरा गाँजेको छ गाँजिनु। हेर्नु भाइ बहिनीहरूलाई, तपाईँले पनि आज यो मान्छेसँग विवाह भयो मेरो, आज विवाह त भएन मलाई मन परेर भन्न पाउनुहुन्न। तपाईँले पनि आज यो मान्छेसँग विवाह भयो मेरो यो हुँदैन भन्न पाउनुहुन्न। सय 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 वर्ष आयुद्रा तपाईँहरूले लिएर ठाउँ ठाउँमा बस्नु मेरो बाबा। र म के भन्छु भने तपाईँहरूलाई जग्गा जमिन लत्ता कपडा परमेश्वरी भगवान्ले रक्षा गरिदिन्, क्षमा गरिदिन्, भगवान्ले सय सय वर्ष आयुद्रा दिउन्। हिँड्दा छेट नलागोस्, नौ त केस नझर्छ भन्दा नौ त केस त अब झर्छ नि, झर्न चाहिँ, तर आशिक मेरो, म बुढो पाएको मान्छेले दिएको बाबा हजुरलाई परमेश्वर।
ल आज टिका लगाइदिनु, आज टिका लगाइदिनु त्यसरी। ल अब यो लम्बाइ चौडाइ भन्दा पनि तपाईँ जुरुको उठ्नु, तपाईँ यो राम्ररी सम्हाल्नु।
अब होइन होइन होइन, यो यता दिनु,
होइन यो अब यताबाट यता लगाइदिनुहुन्छ अनि मात्रै
यो यता दिनु पर्यो, उठे उभिएर
उठेर उठेर बसेर होइन, तपाईँ त्यहाँ बसेर थाप्ने, उहाँले उठेर लगाइदिनुहुन्छ। यो चामल पनि नझरोस्, दुबो पनि नझरोस्, यो लगेर तपाईँको सासु आमालाई, आजदेखि आफ्नो आमालाई, सासु आमा भनेको आफ्नो आमा, उहाँलाई कहाँ राख्ने भनेर देखाउने।
म आफै भनिहाल्छु नि, म आफै भन्नु। लु अब तपाईँले यो चामल पोको पार्नु पर्यो, तपाईँ उभिराख्नु ल,
अनि धर्म कर्मको लागि छोराछोरी पनि दिनुभयो।
ए धर्म कर्मको लागि अहिले एकदम अलरेडी आफ्नै सोचमा
अब म दिँदैछु नि त, त्यो पोको पार्नु नझरोस् ल।
एकछिन बस्दै गर्नु, बस्दै गर्नु,
यो अब तपाईँ उभिराख्नु ल, त्यो पोको पार्नु नझरोस् है। अब परमेश्वरी भगवान् यो घरभित्रमा भित्री म आएँ, मेरो घर यो रहेछ भनेर तपाईँले यो घरमा छान भएर बस्नु पर्यो। कुल पितृ देव देवता सबै तपाईँको हो भनेपछि मेरो बुढो पनि तपाईँको हो भनेर तपाईँ यहाँ खुट्टा जोड्नु, हजुरले यहाँ खुट्टा जोड्नु पर्यो।
ढोग्नु पर्यो खुट्टा, पोख्नु भएन नि त। आजको चिज भनेको जे भए पनि
स्याबास, तालिबान।
कति माया छ मुर्गीले कसेर हान्नु, ढाडमा
तपाईँ नबस्नु ल, उभिराख्नु।
ढाडमा हान्नु तपाईँ।
अब तपाईँ यहाँ बस्नुहोस्, अब तपाईँ यहाँ बस्नुहोस्। यो चामल पोख्नु त भएन नि फेरि, तपाईँ यहाँ बसिराख्नु। अब यो कोट खुसिएछ भने खुसियोस्, यो प्यानै खुस्किएछ भने खुस्कियोस्, जे खुस्कियोस् टप्पसँग त फटक्क थेतार्नुहोस् न तपाईँ बुढालाई।
एकछिन एकछिन एकछिन, अझै बुढा मान्छे भएन।
भइसक्यो
उहाँले निहुरिँदाखेरि हान्नु पर्ने खोइ तपाईँले किन यो विधि गर्नु पर्यो?
होइन, निउरी होइन, अब थेतार्नु पर्यो,
किनभने म भन्दा दाजु भनेछ, मैले उहाँलाई लगाएँ
अब थेतार्नु पर्यो।
त्यो,
तपाईँ कुरो बिर्सिनु भयो तपाईँले। अब यहाँ पक्रेर चाहिँ थेतार्नुहोस् न,
18 28।
कोटको गोजीमा यहाँ पक्रेर थेतार्नु, बेसरी थेतार्नु।
अनि खोइ त ढाडमा कुट्न लगाएको बिर्सिहाल्नुभयो।
तालीमा दियो, तालीमा दियो।
अब यसो गर्नु, जुरुक्क उठ्नु, जुरुक्क उठ्नु, अनि
अब होइन, म सिकाउँदैछु।
बेहुली अगाडि बेहुला पछाडि। के तपाईँको यो एउटा बाँकी छ,
ए बाबा होइन, छ मेरो अहिले निकालिहाल्छु नि।
हो त्यहाँ राख्नु।
अब तपाईँहरूले के गर्ने भने, मेरो हजुर परमेश्वरी यो कालो टोपी छ, यस्तै खालको टोपी किनिदिने पैसा आशिक भरिपूर्ण गरिदिनुहोस्।
टोपी चाहिँ उल्टो राखेर हुन्छ? दाजु भन, दाजुले भाइ जान्दैन।
मेरो हजुर, मेरो हजुर,
अब त्यो तपाईँहरूको इच्छा अनुसारले लगाइदिने।
हजुरहरूले हजार हजार राखे पनि तपाईँहरूको आशिकको धनीपूर्ण होस्, भगवान्ले रक्षा गरिदिउन्, क्षमा गरिदिउन्। परमेश्वरी जस्तो राजा रानी भित्र।